कारण करुणा वरुणालय भगवान श्रीकृष्णचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराणको आज हामी यो सप्ताहव्यापी सत्सङ्गमध्ये चौथो दिनको सत्सङ्ग गरिरहेका छौँ। भागवतको 10वटा लक्षणहरूमध्ये अतसर्गो विसर्ग संस्थान पोषण मोदय मन्वन्तरे सानुकथा निरोध मुक्तिराश्रय मध्ये ईशान कथासम्मको लक्षण हामीले पूर्ण गरेर अब निरोध भन्ने लक्षणमा प्रवेश गर्दैछौँ। भएको मतिलाई अनेकौं वृत्तिमा भौतारिएको जुन मति छ हाम्रो चित्त, त्यो अनेकौं वृत्तिहरूमा भौतारिएको चाहिँ चञ्चल बनेको चित्तलाई निरोध गरेर रोकेर भगवान वासुदेव रूपी श्रीकृष्ण तत्त्वमा चाहिँ स्थिर बनाएर राख्ने जुन यो भगवानको सङ्कीर्तन हो, चरित्र हो, त्यसलाई चाहिँ हामी निरोध भनेर नाम दिन्छौँ। जुन यस स्कन्धमा चाहिँ जम्मा 90वटा अध्यायहरू रहेका छन्। 49 अध्यायको पूर्वार्ध र 41 अध्यायको उत्तरार्ध छ। यसको हामी आज चौथो अध्यायमा विराम गरेर भोलि रुक्मिणी विवाहसम्म 54 अध्यायसम्म पुर्याउँछौँ र पर्सि मात्रै यो स्कन्धको विराम हुन्छ। यो एकदमै लामो छ। भगवानको गुणानुवाद र श्रीकृष्ण चरित्रले परिपूर्ण भएको यो दिव्य स्कन्धको प्रारम्भ भएको छ। सुखदेव स्वामीले परीक्षित महाराज जो भवरोग लागेको छ, परीक्षित महाराजलाई भवरोग लागेका परीक्षित महाराजलाई भागवत धर्म बताइरहेको बेलामा परीक्षित सोध्नुहुन्छ, कथितो वंश विस्तारो भवता सोम सूर्य यो राज्ञं चोभय वंशानां चरितं परमाद्भुतं एदोश्च धर्मशीलस्य नितरां मुनि सप्तमा तत्रां सेनापतिरणेश विष्णु वीर्याणि शंसनः। तपाईले सूर्यवंशी र चन्द्रवंशी राजाहरूको वंशको विस्तार गर्नुभयो। अब यदोश्च धर्मशीलस्य नितरां मुनि सप्तमः, यदुको वंश धर्मको आचरण गर्ने यदुको वंश जहाँ चाहिँ तत्रांशेन अवतीर्णस्य, जहाँ चाहिँ नारायण भगवानको अंश लिएर जगतको कल्याणको लागि स्वयं भगवानले आफ्नो अवतार ग्रहण गर्नुभयो ब्रजधाममा। त्यो चरित्र सुन्न चाहन्छु। अवतीर्य यदुवंशे भगवान भूतभा। राम्रो खालको जुन प्रश्न चाहिँ सुन्नुभयो, सुखदेव स्वामी बताउन लाग्नुहुन्छ। देवक्या सूर्या सार्धं प्रयाणे रथमारुहर उग्रसेन सुत कंस स्वसुप्रिय चिकीर्षयाः। देवकी छोरी देवकी उग्रसेनले पुत्रीवत रूपमा विवाह गरेर वसुदेवलाई दिएका थिए। तिनी वसुदेव महाराजले आफ्नी पत्नी देवकीलाई लिएर यति धेरै दाइजो दिए छोरीलाई त्यो विवाहमा। रश्मिन हयानम, एकदम तेजस्वीला घोडाहरूमा ती दाइजोहरू बोकाइएको छ। रक्म्यं रथः सदैवृतः साम हेम महालिनम, 400 हात्तीले बोकेको चाहिँ सुनका चाहिँ खजनाहरू छन्। कति दाइजो दिया होला, कति समर्थ रहेछन् ती उग्रसेन। अश्वानामयुतं 1800 रथ पनि दाइजोमा पठाए। दासीनाम सुकुमारनाम 200 समलङ्कृते, 200 दासीहरू पनि पठाए उनको सेवा गर्नलाई भनेर 200 जना। यस्यास्तु मष्टमो गर्भो हन्तायं वदसि बुधः अद्य प्राप्त शताब्दी वा मृतवे प्राणिनां ध्रुवः। जसलाई तैँले हे कंस, जसलाई बहिनी भनेर तैँको तम जुगुस्थित कर्माणां भगिनीं हन्तुम आरभ्य खड्गपाणि कचे ग्रही। सन्तानै जन्मिँदैन अनि कहाँबाट आठौँ गर्भले मलाई मार्छ, अब यो बहिनीलाई नै म खतम पार्छु भनेर खड्गपाणि कचे ग्रही म्यानबाट तरबार निकालेर बहिनीलाई प्रहार गर्न लाग्यो। तम जुगुस्थित कर्माणां, यस्तो पाप कर्म हेरेर बसिरहेका वसुदेवले तुरन्त जुत्ती निकाल्नुभयो।
सप्तम शब्दितम वसुदेव सङ्गीतम। यो वसुदेव तत्त्व के हो? उनले तुरुन्त जुक्ति निकाले बस हुन्छ। त्यो पनि आज विवाह गरेकै दिनमा चाहिँ बहिनीलाई पुर्याउन जान लाग्दाखेरि यस्तो महाअपराध नगर्नुहोस्, बरु जति बच्चा जन्मिन्छन् त्यति बच्चा तपाईँलाई म हाजिर गर्छु भनेर सम्झाए। अब तुरुन्तै वसुदेव भनेको त्यो तत्त्व हो जुन चाहिँ